हेलो साथीहरू, आजको यस भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म आज हजुरहरूलाई चाहिँ एउटा सिलाइ कटाईको बेसिक क्लासको विषयमा जानकारी लिएर आएको छु। सिलाइ कटाई बेसिक क्लासमा हामीलाई सबभन्दा पहिला चाहिने सामग्रीहरू चाहिँ के के हुन् भन्ने विषयमा चाहिँ हामी सिक्नेछौँ। अनि बेसिक क्लासको यो पहिलो भिडियोमा हामी छौँ। अनि यस्तै थुप्रै भिडियोहरू आउँछन्। अनि तपाईहरुले च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला र कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। अनि जतिजना तपाईहरु बेसिक सिक्दै हुनुहुन्छ तपाईहरुको लागि चाहिँ यो भिडियो एकदमै युजफुल हुनेवाला छ है। हामीलाई सबभन्दा पहिला चाहिँ बेसिक तालिम गर्नुभन्दा पहिला हामीलाई के के सामानहरू चाहिन्छ। अब हामीलाई घरमा बसेर घरैमा हामीलाई मेसिन मात्रै चलाउन आउँछ, तर हामीलाई के के सामान चाहिने हो भन्ने विषयमा त्यो जानकारी छैन भने आजको यो पहिलो भिडियो तपाईहरुको लागि हो। र यो भिडियोमा चाहिँ हामीलाई के के सामानको आवश्यक पर्छ, घरैबाट सिक्दै गर्दाखेरि हामीलाई के के सामग्री चाहिँ हामीलाई नभई नहुने हुन्छ भन्ने विषयमा चाहिँ म आज तपाईहरुलाई देखाउन गइरहेको छु है। सबभन्दा पहिला चाहिँ हामीलाई ड्राफ्ट गर्नको लागि हामीलाई चाहिँ ड्रोइङ कापीको आवश्यक पर्छ है। यो चाहिँ सादा पाना भएको, यसै चाहिँ हामीले ड्राफ्ट गर्नको लागि चाहिँ एकदमै युजफुल हुने भएको हुनाले हामीलाई यस्तो सादा पाना भएको ड्रोइङ कापी चाहिँ चाहिन्छ। अनि यसलाई लेख्नको लागि इरेजर कटर पेन्सिल है, इरेजर कटर भयो भने हामीलाई चाहिँ त्यो कटिङ गर्दाखेरि पनि हामीलाई चाहिने हुन्छ, अनि त्यो पेन्सिल काट्दाखेरि यताउति चाहिन्छ हैन। अनि अर्को कुरा चाहिँ हामीलाई फिता अनि अनिवार्य चाहिन्छ। हामीले बडी मेजरमेन्ट गर्नको लागि फिताको आवश्यक पर्छ र हामीले कपडामा नाप लिनको लागि पनि आवश्यक पर्छ। अनि अर्को चाहिँ हामीलाई कैँचीको पनि आवश्यक पर्छ। अनि त्यस्तै गरी हामीलाई स्केलको पनि आवश्यकता पर्छ है। यो स्केल चाहिँ हामीलाई विशेष गरी कापीमा ड्रोइङ गर्नको लागि युजफुल हुन्छ भने अर्को सिधा स्केल हुन्छ, त्यो सिधा स्केल र एउटा पाइन्टको स्केल हुन्छ, त्यो स्केलहरू चाहिँ हामीलाई कपडा कटिङ गर्दाखेरि चाहिन्छ हैन। अनि त्यस पछाडि चाहिँ हामीलाई चक चाहियो। चक चाहिँ विभिन्न कलरका दुई तिनवटा, रातो यस्तो खालको, पहेँलो, सेतो त्यस्तो खालको चाहिँ कलर तपाईहरुले चक लिइराख्नुहोला। र अर्को चाहिँ एउटा महत्त्वपूर्ण स्केल यो पनि आवश्यक पर्छ है। यो स्केलले विशेष गरी हाम्रो आर्मल गोलाइको लागि काम गर्छ। अनि बाउला कटिङ गर्दाखेरि पनि यो एकदमै युजफुल हुन्छ बिगिनरहरूको लागि हैन। अब काम गरिराखेको एक्सपिरियन्सवाला व्यक्तिहरूको लागि त आवश्यक परेन, पछि काम गर्दै जाँदा सिक्दै जाने कुरा हो, तर फर्स्ट फर्स्टमा चाहिँ यस्ता यस्ता स्केलको आवश्यकता पर्ने गर्छ है। अनि यी सामग्रीहरू हामीलाई चाहिन्छ। त्यस पछाडि चाहिँ अब 2-4 मिटर चाहिँ सादा ऊ चाहिँ कपडाहरू पनि लिइराख्नुपर्छ। अब सेकेन्ड क्लासमा हामीले के के सिक्ने भन्ने विषयमा चाहिँ आउँदो भिडियोमा चाहिँ सिक्नेछौँ हामीले। र आजको यो भिडियो तपाईँहरूको लागि कस्तो भयो हैन, यदि तपाईँहरू चाहिँ मसँग प्रत्यक्ष वाट्सएपमा चाहिँ हाम्रो कल गरेर, भिडियो कल गरेर हामीले चाहिँ त्यहाँ उ बनाएको छौँ, एउटा बेसिक क्लास सिक्नेहरूको ग्रुप बनाएको छौँ, अनि एडभान्स र अर्को स्पेसल कोर्स हैन, तीन प्रकारको कोर्सहरू मैले तयार बनाएको हुन्छु। यसमा चाहिँ तपाईँहरूले यदि मसँग प्रत्यक्ष फोन मार्फत चाहिँ यदि तपाईँ जोडिएर सिक्न चाहनुहुन्छ भने स्क्रिनमा देखेको नम्बरमा तपाईँहरूले वाट्सएप गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँलाई म अनलाइनबाट मजाले सिकाइदिन सक्छु।
यदि हजुरहरू मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुभएको लागि धन्यवाद। हामी अर्को भिडियोमा भेट्नेछौँ।